मैले 100 भन्दा बढी आवाज निकाल्ने। ड्याडीको त खासै सपोर्ट छैन हैन, त्यसमा मम्मीको एकदम सपोर्ट छ। होइन के पारा हो यो दुमुसले तोटेपेलाई ठाउँको ठाउँ नै भक्क हानेर ढलाइदिन्छु नि त फेरि।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, Buddha creation online YouTube channel हेरेर बस्नुहुने तपाईँहरू सम्पूर्णलाई स्वागत छ। यतिखेर म तपाईँको साथमा स्वागत। हामी सधैँ चाहिँ आज पनि हामी नयाँ गेस्ट लिएर उपस्थित भइसकेका छौँ। आजको गेस्टको कुरा गर्ने हो भने हजुरले हाइलाइट हेरेर धेरै कुरा थाहा पाइसक्नु भएको छ होला र अझै सबै कुरा थाहा पाउनुको लागि हजुरले भिडियो अन्तिमसम्म हेरिदिनु पर्नेछ। र आज कस्तो गेस्ट हुनुहुन्छ म थोरै जानकारी दिन चाहन्छु तपाईँहरूलाई। हुनुहुन्छ हास्य व्यङ्ग्य कलाकार अनि त्यसपछि बिबिसी नेपाली सेवाको टोन साथसाथमा जनावरको आवाज निकाल्ने व्यक्ति हुनुहुन्छ। करिब करिब 100 भन्दा माथि जनावर लगायत हास्य व्यङ्ग्य कलाकारको आवाज निकाल्नुहुन्छ। म उहाँसँग सुन्नेछौँ आज हामी, हजुरहरू हेर्नुहोला। म उहाँलाई ढिलो नगरिकन स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई हामीलाई।
धन्यवाद।
शुभ नाम?
मेरो नाम दिपेन्द्र जोशी।
सर्वप्रथम त हजुरको घर देख्ने चाहन्छु। हजुरको घर कुन ठाउँ?
मेरो घर सुदूरपश्चिम प्रदेश नम्बर 7 डडेल्धुरा।
डडेल्धुरा है। डडेल्धुरादेखि काठमाडौँ आउनुभएको छ, कति दिन भयो काठमाडौँ आउनुभएको?
म काठमाडौँ आएको लगभग एक हप्ता भयो।
एक हप्ता। के उद्देश्य लिएर आउनुभएको छ त काठमाडौँतिर?
म यता अब कमेडीतिर कुरा भइरहेछ, म कमेडीतिर खेल्ने भन्ने।
मैले 100 भन्दा बढी जनावर जोडेर हास्य व्यङ्ग्य कलाकार साथसाथमा बिबिसी नेपाली सेवाको टोन होइन निकाल्नुहुन्छ भनेको छु, सही हो नि यो?
हजुर।
कति लगभग कुन कुन बढी मेन मेन हजुरलाई कुन कुनको आउँछ?
अहिले नेता, हास्यव्यङ्ग्य कलाकार, मोटु पातलु, जनावर र अहिले बिबिसी नेपालीको टोन अनि धेरै गरी लगभग मैले 100 भन्दा बढी आवाज निकाल्ने।
निकाल्नुहुन्छ है।
हजुर।
कति ठाउँमा प्रदर्शन गर्नुभएको छ, कति ठाउँमा यसलाई पोख्नु भएको छ हजुरले?
अहिले सुदूरपश्चिमको महोत्सव, सुदूरपश्चिम महोत्सवतिर बोलाइरहेछन्, म सुदूरपश्चिमतिर सबै ठाउँ गइरहेको छु।
गइराख्नु भएको छ है।
हजुर।
योभन्दा अगाडि कसैले इन्टरभ्यू लग्नु भएको छ?
इन्टरभ्यू एउटा हाम्रो फुर्सदको साथी भन्ने युट्युब च्यानलमा इन्टरभ्यू दिएको थिएँ।
हजुर। सर्वप्रथम त हामी कुरा जोड्दै गरौँला। स्टार्टमा हजुरलाई सबभन्दा सजिलो लाग्ने?
सजिलो भन्दा नि म सबभन्दा पहिले नाकबाट बिबिसी नेपाली सेवाको टोन बजाउँछु।
ओके, हस्।
बिबिसी बिहान पख र साँझ पख सुन्न सकिन्छ, त्यो टोन म निकाल्छु।
वाउ, कसरी यो हजुरले सिक्नु भएको, कहिलेदेखि कसरी यो स्टार्ट गर्नुभएको जर्नीलाई?
यो त मैले लगभग धेरै वर्ष भयो सिकेको, 4-5 वर्ष भयो। पहिले बच्चादेखि नै अब रेडियोमा समाचार आएर नै त्यो कसरी बज्छ नाकदेखि प्र्याक्टिस गर्दा गर्दै भएको हो। अनि म यसै गरी नाकबाट अहिलेको अशोक दर्जी भाइको गीत मन बिनाको धन, धन ठुलो कि धन बिनाको मन भन्ने पनि बजाउँछु।
ओके, वाउ, हजुरले यो त नाकबाट बजाउनु भयो, हजुर रियलमा पनि गीत गाउनुहुन्छ कि गाउनुहुन्न?
रियलमा मैले गीत त गाएको छैन अहिले होइन, त्यस्तो गायन क्षेत्रतिर छैन, म हास्यव्यङ्ग्यतिरै छु।
कोसिस गर्नुभएको छैन है? हजुर, जस्तै डडेलधुराबाट यहाँ काठमाडौँ आउनुभएको छ, यस्तो सपना बोकेर आउनुभएको छ होइन, के लाग्छ म पुरा गर्न सक्छु, कस्तो के लाग्छ हजुरलाई?
सपना त हो, सोचेको त छ, अब हेरौँ के हुन्छ।
अनि घर परिवारबाट कतिको सपोर्ट छ त यो कार्यमा?
एकदम सपोर्ट छ। अब ड्याडीको त खासै सपोर्ट छैन होइन, त्यसमा मम्मीको एकदम सपोर्ट छ। मम्मी हुनुहुन्छ, अङ्कल हुनुहुन्छ, एकदम सपोर्ट छ।
के भन्नुहुन्छ ड्याडीले?
ड्याडीले अब ड्याडीको सपना छ कि छोराले सरकारी जागिर खाओस् भन्ने उहाँको सपना छ, तैपनि ठिकै छ, अहिले पछिल्लो समयमा सपोर्ट गरिरहनु भएको छ।
जस्तै यो त हामी अब एउटा हजुरले त्यो नाकबाट भयो, हजुरले एउटा त्यो टोन निकाल्नु भयो होइन, हाम्रो उतातिरको अब भाषा पनि छुट्टै प्रकारको हुन्छ नि, त्यो भाषा पनि हजुरलाई कन्फर्म आउँछ होला नि है?
एकदम आउँछ।
आउँछ है।
हजुर।
कस्तो रमाइलो हुन्छ त्यहाँको, जस्तै डडेलधुराको त्यहाँको बारेमा, सुदूरपश्चिमको बारेमा छोटकरीमा वर्णन गर्दा कसरी गर्नुहुन्छ?
आफ्नो भाषामा मेरो त्यो डडेल्धुरा जिल्ला एकदम राम्रो डडेल्धुरा जिल्ला छ। यस्तो अब भाषा भन्ने एकदम आफ्नो भाषा सबैलाई आफ्नो राम्रै लाग्छ होइन, त्यही अनुसारको हो। अनि म यसै गरी अब जनावरहरूको पनि आवाज निकाल्छु। अब
हजुरलाई जनावरमध्ये स्टार्टमा कसरी सिक्नुभएको थियो, जनावरको आवाज निकाल्न कसरी स्टार्ट गर्नुभयो?
गाई गोरु यताउता अब चराउँदा जाँदाखेरि होइन, अब पहिले अब बाख्राहरू होइन चराउँदाखेरि अब बाख्राले कसरी बोल्छ भन्दाखेरि अब बिस्तारै ट्राई गर्दा गर्दै भएको।
सुनौ न,
सर्वप्रथम म बाख्राको सानो पाठो अहिले सकभर
सकेसम्म आज हामी कुराभन्दा पनि बढी हजुरको टोनहरू, हजुरले सुनाउनु हुने टोनहरू सुन्नेछौँ है।
हजुर हुन्छ। अनि त्यसमा सबभन्दा सानो बाख्राको पाठो अहिले नेपालमा सबभन्दा कसैले सायद क्यारिकेचर गरेको छैन होला। सबभन्दा सानो पाठो बाख्रा कसरी बोल्छ है, यस्तो टाइपको बाख्राको।
अरू पनि साथीहरू
अनि यसै गरी बाख्रा यस्तो बाख्राको। अनि यसै गरी बोका यस्तो टाइपको बोकाको। अनि यसै गरी गाईको आवाज पनि निकाल्छु, गाईले कसरी बोल्छ है, यस्तो टाइपको गाईको। अनि यसै गरी बाछो, गाईको बाछो यस्तो टाइपको बाछो। अनि यसै गरी भैँसी, भैँसीले कसरी बोल्छ यस्तो टाइपको जनावरहरूको।
मुन्द्रीको कमेडी क्लब सोमा जानुभएको छ दुईजना होइन, हजुरलाई थाहा होला, उमेश राई र हुनुहुन्छ नि दुईजना, उहाँहरूको पनि आउँछ होइन हजुर, त्यो पनि सुनाइदिनु।
राजेन्द्र हजुर, त्यसमा अब राजेन्द्र नेपाली दाईको लटेको रोलमा मलाई एउटा उहाँको एउटा गीत छ होइन, त्यो गीत मलाई एकदम मन पनि पर्छ, म उहाँको फ्यान पनि हो होइन। उहाँले यसरी गाउँ,
जम्मा दुई दिने जिन्दगानी हो, कहिले हँसाउँछ कहिले रुवाउँछ, दिपा दिदीलाई हर्षित सुहाउँछ।
यस्तो टाइपको उहाँको।
अनि उमेश
अनि उमेश राईको लटेसँग कुरा गर्दाखेरि
हामीले एउटा फुल इन्टरटेनमेन्ट युट्युब च्यानल खोलेका छौँ। फुल भनेको त थाहा होला नि, थाहा छैन? फुबाट फुलन्तेको आमा, लबाट लट्टे, त्यति पनि थाहा छैन। What is this? Oh my god!
यस्तो टाइपको उहाँको।
यो पनि अब धेरै आजकल नै आएको हो त होइन, यो पनि कति कति लाग्यो टाइम सिक्नुको लागि?
सिक्न टाइम लागिहाल्छ, प्र्याक्टिस गर्नुपर्छ, टाइम त लागिहाल्छ नि।
जस्तै धेरै हुनुहुन्छ नि यस्तो अब जनावरको आवाज निकाल्ने व्यक्ति धेरै, मैले अगाडि पनि देखेको छु होइन, धेरै हुनुहुन्छ, उहाँहरूबाट पनि केही कुरा सिक्न पाउनु भएको छ?
केही हिन्ट हुन्छ उहाँहरूबाट पनि, कसरी निकालिन्छ भन्ने कुरो हिन्ट हुन्छ। दिनेश काफ्ले दाई भयो, सुबोध गौतम दाई हुनुहुन्छ होइन, उहाँहरू एकदम हिन्ट हुन्छ नि त।
अनि हजुरको घर परिवारमा को को हुनुहुन्छ?
मेरो घरमा मम्मी, ड्याडी, भाइ, एउटा बहिनी।
बहिनी है, बहिनी भाइ के भन्नुहुन्छ त?
हजुर एकदम ठिक छ दाइ, गर्नुपर्छ त्यस्तै।
जस्तै स्कुल पनि पढ्नुहुन्छ होला, कति छ पढाइ, कहाँ पढ्नुभयो?
अहिले मैले इन्टरबाटै छोडेको हो।
कलेज है, इन्टरमा छोड्नुभयो। त्योभन्दा अगाडि जस्तै कलेजमा जाँदाखेरि, स्कुलमा जाँदाखेरि शिक्षक साथसाथमा हुनुहुन्छ नि, विद्यार्थी साथीहरू के भन्नुहुन्थ्यो, कसरी सुन्नुहुन्थ्यो?
एकदम सपोर्ट हुन्थ्यो स्कुलबाट, सरहरूले नि भन्नुहुन्थ्यो एकदम राम्रो छ, त्यहीँबाट अगाडि बढ्नुपर्छ यताउता भन्ने। अनि विद्यार्थीलाई पनि म हाँसो रमाइलो हुन्थेँ।
जस्तै यही यस्तै यो चराचुरुङ्गीको आवाज, यही आवाज निकालेर कहिले पुरस्कार पाउनुभएको छ?
यहीबाट त पुरस्कार त मिलेको छैन। अनि स्टेज प्रोग्रामहरूमा म गइरहेको छु अहिले लगभग एक वर्ष भयो।
स्टेज प्रोग्राममा गइराख्नु भएको छ?
अब त्यस्तो प्रतियोगिताहरू हाम्रोतिर विशेष हुन्थेन, अब
हुँदैन है, भए पनि त्यति पोख्न पाउँदैन कि कस्तो?
गायनतिर हुन्थ्यो होइन, अब यहीतिर हुन्थेन, त्यही हो।
फेरि पनि हामी सुन्छौँ एकदमै जति सक्दो हामी धेरै चराचुरुङ्गी लगायत जनावरको आवाज सुन्नेछौँ।
अब म चराचुरुङ्गीमध्ये म पहिले कागको आवाज निकाल्छु। काग कसरी बोल्छ है,
हजुर।
यस्तो टाइपको कागको आवाज। अब स्टेज प्रोग्रामहरूमा त काग पनि बोलाउँछु, अब अहिले भित्र बन्द कोठामा छौँ हामी। अनि यसै गरी अब म कोइलीको आवाज निकाल्छु, कोइलीले कसरी बोल्छ है। अनि यसैमा एम्बुलेन्सको आवाज पनि निकाल्ने गरेको छु, एम्बुलेन्स कसरी, यस्तो टाइपको एम्बुलेन्सको आवाज। अनि यसै गरी अब म हास्य व्यङ्ग्यतर्फमा मेरी बादशाहीमा दाडी बुढो हुनुहुन्थ्यो धुर्मुसको बुवा, उहाँले कसरी
ए हजुर, यहाँ सुन्नु न हजुर, हजुरले मेरो छोरो धुर्मुसलाई देख्नुभयो हजुर? बिहानदेखि कहाँ गयो कहाँ गयो, म त हैरान भइसकेँ हजुर।
यस्तो चाहिँ उहाँले गर्नुहुन्थ्यो। अनि यसै गरी धुर्मुसको
आउ मऱ्यो म त।
यस्तो टाइपको धुर्मुसको। अनि यसै गरी भद्रगोलमा अब पाँडे चिग्रीको सबैले गर्छन्, मैले एक्स्ट्रा निकालेको छु एकदमै सुबोध गौतम दाईको क्यारेक्टर, अब त्यसको नि आवाज सुनाउँछु। होइन के पारा हो यो दुमुसले तोटेपेलाई ठाउँको ठाउँ नै भक्काएर ढलाइदिन्छु नि त फेरि भन्ने उहाँको। अनि दिपक दाई हुनुहुन्छ, दिपक दाईको आवाज सुनाउँछु।
मैले त्यस्तो नगर्दै अनि के गर्दै जस्तो लाग्छ ह्या।
एकदमै राम्रो छ।
यस्तो च्वाचे।
अनि जस्तै हुन्छ नि हजुरले यो सिक्नु त टाइम लगाउनु नै भयो। अब हजुरको गाउँतिर होइन त्यो ठाउँतिर त त्यति नेट चल्दैन होला नि।
नेट चल्थेन पहिले गाउँतिर, पछि पछि अब बजारतिर आइयो, बजारतिर पछि नेताहरूको यताउता गर्दाखेरि आवाजहरू पहिले गाउँतिर म जनावरहरूको अब रेडियोबाट सुनेका तिनीहरूको सक्थेँ होइन, पछि सहर आउँदाखेरि पछि पछि बिस्तारै बिस्तारै नेटले गर्दा सकियो। त खासै नेट त चल्दैन तैपनि
त्यसरी जस्तै अब हुन्छ नि हजुर त्यो गर्दै जाँदा यो रियाज गर्दै जाँदा कतै कसैबाट सिक्नुभएको छ?
अहिलेसम्म कसैले सिकाउनु त सिकाएको छैन होइन, तर अर्काको देखेर सुनेर नकल गर्ने हो।
नेताको पनि सुनाउनुहुन्छ जस्तै हुन्छ नेता सुनाउ।
अब नेताको मध्ये हाम्रै डडेल्धुराका निर्वाचित पहिले 3-4 चोटि प्रधानमन्त्री पनि भइसक्यो शेरबहादुर देउवाको आवाज सुनाउँछु,
अरे बाबा तपाईँहरू भरोसा छ, त्यति भरेको नेपाली काङ्ग्रेस पार्टी हो नि, तपाईँले जो बिचमा आएर पक्को परेर हुन्छ। र 2007 सालको पार्टी हो नेपाली काङ्ग्रेस पार्टी।
यस्तो टाइपको उहाँको।
अरू
अनि यसै गरी के अरे रामचन्द्र पौडेल
खासमा चाहिँ नि हाम्रो नेपाली काङ्ग्रेस पार्टी एकदम पुरानो पार्टी हो। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हाम्रो नेपाली काङ्ग्रेस पार्टीमा आउनु पर्यो, यही भन्न चाहन्छु। धन्यवाद।
अरू कुनैको छ?
यस्तो। अब यसै गरी केपी ओली
अहिलेको परिप्रेक्ष्यमा सम्पूर्ण नेपालवासी दाजुभाइ तथा दिदीबहिनीहरूले हाम्रो एमाले पार्टीतिर आउनु पर्यो। शेरबहादुर देउवाले जे भने पनि हाम्रो पार्टी भनेको अहिले पछिल्लो समयमा चलेको जल्दो बल्दो पार्टी भनेको एमाले पार्टी हो। हस्त धन्यवाद।
यस्तो। अनि यसै गरी प्रचण्ड पुष्पकमल दाहाल, म निश्चित रूपमा जसले जे भने पनि पार्टी भनेको हाम्रो माओवादी नै हो, यति नै भन्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार। यस्तो टाइपको। अनि यसै गरी बाबुराम भट्टराई, प्रश्न कहाँनिर के हो भनेदेखि हाम्रो नयाँ शक्ति पार्टी भनेको भर्खर भर्खरकै पार्टी हो, यसमा युवाहरूले समेटिनुपर्छ, यति नै भन्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार। यस्तो टाइप उहाँको।
एकदमै रमाइलो छ, एकदमै राम्रो छ। अझै अगाडि बढ्नु होला, अझै यसमा निखारता तिखारा ल्याउनु होला, अझै प्रयास गर्दा जति प्रयास नै त्यति राम्रो हुन्छ होइन। जस्तै हुन्छ नि अब उता त्यो डडेलधुरातिर जस्तै हजुर डोटी जानुभएको छ कि छैन? डोटी, डडेलधुरा, अछाम, बझाङ भन्ने धेरै ठाउँ छ नि, जानुभएको छ है?
गएको छु, सुदूरपश्चिम सबै ठाउँ पुगेको छु।
त्यतातिर पनि प्रतिभा यो पोख्नु भएको छ हजुरले?
एकदम सुदूरपश्चिममा स्टेज प्रोग्रामहरू बोलाइरहेछन्, एकदम छ।
छ है। कति कति ठाउँ जानुभएको छ आजसम्म?
अहिले धेरै सुदूरपश्चिम लगभग सबै ठाउँ गइयो।
जानुभएको छ है।
हजुर,
के भन्नुहुन्छ उहाँहरू जस्तै सुदूरपश्चिमवासीहरू के भन्नुहुन्छ हजुर?
एकदम राम्रो प्रतिक्रिया आइरहेछ त्यहाँदेखि नि।
अब काठमाडौँ चाहिँ पहिलोचोटि या पहिला पनि आएर पहिलोचोटि आउनुभएको छ है?
पहिलोचोटि नै हो काठमाडौँ अहिले।
कस्तो लागिरहेको छ त काठमाडौँमा सुदूरपश्चिमबाट पूर्व आउँदा?
एकदम ठिक छ, ठिक छ। यता धुलो धुवाँ यताउता ठिकै छ, तैपनि एकदम रमाइलो छ।
रमाइलो छ है। जस्तै सुदूरपश्चिमकै एउटा नकल गरेर केही कुनै चिजको आवाजमा कसैको आवाजमा गर्न सक्नुहुन्छ कि?
सुदूरपश्चिमकै भन्दाखेरि नि अहिले छक्का पन्जामा राजाको रोल खेल्नु भएको दिपक गिरी, उहाँको आवाज निकाल्नु, उहाँले अब छक्का पन्जाको बारेमा के भन्नुहुन्छ
मतलब त्यही भाषा सुदूर आफ्नै भाषामा समेटेर।
अब हाम्रो छक्का पन्जा फिल्म एकदम राम्रो भइरहेछ, त्यसमा दिपाजीको डाइरेक्सन थियो, त्यसमा हाम्रो एउटा छक्का पन्जा फिल्म एकदम राम्रो भइरहेछ, सम्पूर्णले रुचाइदिनु भएको छ। धन्यवाद।
यस्तो टाइपको।
अरू चराचुरुङ्गीको कुनै अरू
न चरा चुरुङ्गी भन्दा नि अब म मोटु पातलुको आवाज निकाल्छु।
मोटो।
मोटु पातलु मध्ये अब पहिले चिङ्गम आउँछ,
हैयामा हैयामा मोटू पतलू यार, तू मेरी रुक जाओ, कल मेरी गन चोरी हो गई, ये कैसा हो सकता है, किसी को भी नहीं छोड़ूंगा। अरे मोटू पतलू यार तुम रुक जाओ या।
यस्तो मोटुको। अनि के अरे चिङ्गमको, अब मोटुको,
अरे चिंगम साहब, खाली पेट मेरे दिमाग की बत्ती नहीं चलती, तुम ही को सोचो। अरे पतलू जल्दी जल्दी गर्मा गर्म समोसे लेकर आओ।
अब पत्लु,
अरे मोटू, अभी अभी जोन यहाँ से वहाँ गए थे, कुछ न कुछ तो गड़बड़ है।
अब घसिटा लाल आउँछ।
उड़ी बाबा, उड़ी बाबा, ऐसा मेसन तो मेरे 20 साल के तजुर्बा में मैंने कभी नहीं दिखा। अरे मोटू पतलू तुम ही कुछ करो।
अब त्यसमा डक्टर
अरे यार मोटू पतलू यार, खुशी में आने की जरूरत नहीं है यार, क्योंकि मेरे चोर पकड़ने वाला मशीन बनाई है यार।
अनि यसमा जोन आउँछ,
मेसिन को छोड़ो, नेता को भी छोड़ो, मोटू पतलू आए, मोटू पतलू को रोको, मोटू पतलू को रोको, जॉन बनेगा डन, इसी जॉन को रोकेगा कौन?
बोस बोस, अच्छी कविता कही है।
यो 1 नम्बर 2 नम्बर नै हो।
लगभग हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब केही जनावर या चराचुरुङ्गीको एउटाको आवाज सुनौँ होइन, त्यसपछि अनि छुट्यौँला।
अब जनावरमध्ये अब म एउटा सानो बच्चा कसरी रुन्छ, जन्मेको बच्चा कसरी रुन्छ त्यसको आवाज सुनाउँछु, यस्तो टाइपको।
अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकलाई?
म यो बुद्ध क्रिएसन युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई यो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई सेयर गरिदिनु होला भन्न चाहन्छु।
बुद्ध कृष्ण।
हस् त, धन्यवाद।
हस्, thank you so much.